आज म हजुरहरूसँग एकदमै हेल्दी हाई प्रोटिन युक्त रोस्टेड चना चाटको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Science Food Corner. Roasted चना चाटलाई हजुरहरूले आफ्नो वेट लस जर्नीमा एड गर्न सक्नुहुन्छ। साथै सानोतिनो भोक लागेको बेलामा हजुरहरूले घरमै भएको सामग्रीहरूबाट एकदमै मिठो चना चाट बनाएर तयार पार्न सक्नुहुन्छ। सो आजको यो रेसिपी एकदमै मिठो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै हाई प्रोटिन युक्त एकदमै टेस्टी र हेल्दी रोस्टेड चना चाटको रेसिपीतर्फ लागौँ। आजको एकदमै हेल्दी र हाई प्रोटिन युक्त रेसिपी बनाउनको लागि मुख्य सामग्रीमा हामीलाई चाहिन्छ यस्तो रोस्टेड चना। यस्तो चना त हाम्रो घरमा इजिली नै अभाइलेबल हुन्छ। यदि छैन भने हजुरहरूले आज नै मार्केटबाट गएर 1-2 किलो ल्याएर स्टोर गरिहाल्नुहोस्, यो एकदमै हेल्दी हुन्छ। आज म हजुरहरूलाई एकदमै स्ट्रिट स्टाइलमा चना चटपटे बनाएर देखाउने छु। त्यस्तो भाइब्स आयो भनेर यहाँ मैले एउटा मगको प्रयोग गर्दैछु। अब हामीले यसमा सबभन्दा पहिला रोस्टेड चनालाई राखिहाल्छौँ। अब म यसमा थोरै रोस्ट गरेको पिनट पनि एड गर्दैछु। चना जस्तै यो बदाम पनि हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। अब म यसमा एउटा सानो साइजको यसरी मसिनो पारी काटेको प्याज पनि एड गर्दैछु। अब म यसमा थोरै काटेको खिरा पनि राख्दैछु। यो सँगसँगै थोरै काटेको यहाँ म टमाटर पनि एड गर्दैछु। अब हामीले यसमा थोरै काटेको गाजर पनि एड गरिहाल्छौँ। साथीहरू, हजुरहरूले आफूले इच्छाएको जुनसुकै फल पनि यसमा एड गर्न सक्नुहुन्छ, जस्तै स्याउ वा अनार। हिजै मैले अनार राखेर यो चटपटे बनाएको थिएँ, त्यसैले आज म गाजर राखेर बनाउँदैछु। अब म यसमा थोरै मसिनो पारी काटेको हरियो खुर्सानी पनि राख्दैछु। यो सँगसँगै थोरै काटेको म यहाँ धनियाँ पत्ता पनि राख्दैछु। अब म यसमा थोरै किसमिस पनि एड गर्दैछु। यो चटपटेमा किसमिसको स्वाद साथीहरू एकदमै मिठो हुन्छ। यो सँगसँगै म यसमा थोरै भुजिया पनि राख्दैछु। अब हामीले यसमा थोरै मसलाहरू एड गर्छौँ, जस्तै थोरै रातो धुलो खुर्सानी, त्यसै गरी थोरै यहाँ म चाट मसाला पनि एड गर्दैछु। त्यसै गरी हामीले यसमा थोरै कालो नुन पनि एड गरिहाल्छौँ र हाफ टिस्पुन जति हामीले भुटेको जिराको पाउडर पनि एड गरिहाल्छौँ। साथै हाफ टिस्पुन जति तोरीको तेल र यसरी आधी जति हामीले यसमा कागतीको रस पनि राखिहाल्छौँ। साथीहरू, यो चटपटे एकदमै हेल्दी हुन्छ। मेरो हप्तामा 4 दिनको दिउँसोको खाजा यही हुन्छ। सो यो रेसिपी एकदमै हेल्दी हुन्छ, हजुरहरूले यो पक्कै पनि ट्राई गर्नुहोला। अब हुन त बाहिर स्ट्रिटमा सबैले वुडन स्टिकसँग यसलाई मिक्स गर्छन्, त्यसरी त घरमा सम्भव छैन, त्यसैले यस्तो म एउटा फकको सहायताले यसलाई एकदमै मजाले मिक्स गरिहाल्छु। सो फाइनली यहाँ हाम्रो एकदमै टेस्टी रोस्टेड चना चाट बनेर अब तयार छ। अब हामीले यसलाई फटाफट सर्भ गरेर खाइहाल्छौँ। यसलाई केही बेर पनि छोड्नुहुन्छ भने चना एकदमै सगी हुन्छ, जुन कि खानामा मिठो लाग्दैन। सो यसलाई बनाउने बित्तिकै नै खाइ भ्याउनु होला, जसले चना एकदमै क्रन्ची नै रहिरहन्छ अनि खानामा पनि एकदमै मिठो लाग्छ। साथीहरू, एकदमै हेल्दी र हाई प्रोटिन युक्त पनि हुन्छ। मैले यसलाई रेगुलर 3-4 वर्षदेखि आफ्नो डाइटमा एड गरेकी छु। यो मलाई एकदमै हेल्पफुल लाग्छ। म ट्रेनमा कतै जाने बेलामा एउटा दाईसँग किनेर खाएकी थिएँ यो चटपटे। त्यही दिनदेखि यो मेरो एकदमै फेभरेट भयो। हेल्दी भएको हुनाले मैले हप्तामा यसलाई म्याक्सिमम 3 देखि 4 दिन दिउँसो खाजामा यही बनाएर खाने गर्दछु। सो हजुरहरूले पनि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.